चिच्याएको? तिम्रो मामुले तिमीलाई जति सक्दो चाँडो लन्डनको टिकट काटेर पठाउनु भनेको छ। तिमीलाई यहाँ एकछिन पनि नराख्नु भनेको छ।
मामुले भनेर हुन्छ? यो मेरो जिन्दगी हो, मैले मेरो जिन्दगी आफ्नो हिसाबले बाँच्न पाउनुपर्छ।
अनु फर्किन आउनु भएको होइन।
कसैले मेरो
तँलाई किन ढाँट्नु र? हामीले भर्खर भान्जीलाई प्लेन चढाएर आइसक्यौँ।
हो, उहाँले भनेको कुरा ठिक हो। उता लन्डनमा भान्जीको मम्मी भान्जीको पिरले थला पर्नु भएको छ अरे। यो खोज्नु भयो भान्जी? जबसम्म तपाईँ यहाँबाट जानुहुन्न नि तबसम्म तपाईँलाई मोबाइल नदिनु भन्नुभएको छ तपाईँको मामाले मलाई।
अब कसको लागि बाँच्नु छ र?
ती सब तेरा आफ्नै हुन्, उनीहरू तँसँग टाढा भएका होइनन्। तैँले।
नमस्कार साथीहरू, र फेरि पनि स्वागत छ यहाँहरूलाई आरडी एन्टरटेनमेन्ट युट्युब च्यानलमा। आशा छ हजुरहरू सधैँ चाहिँ एकदमै राम्रै अनि सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, जस्तो कि हामीलाई थाहा छ, सीताको पछिल्लो एपिसोडमा भने घनश्याम र उनकी श्रीमती मिलेर प्रहरी बोलाएर अनुको अपहरणको आरोपमा सीता र रमेशलाई भने जेल पठाइसकेका हुन्छन्। त्यो त हामी ती सरको सराहना गर्नुपर्छ जसले गएर जेलबाट सीता र रमेशलाई छुडाएर घरसम्म लिएर आउनुभएको छ। हो, साँच्चीकै उहाँको काम एकदमै राम्रो छ। उहाँ भने एकदमै नेक मान्छे हुनुहुँदो रहेछ। सीता र रमेशलाई जेल पठाइसकेपछि घनश्यामले भने अरू एउटा घिनलाग्दो चाल चलिसकेका हुन्छन्। आफ्नै भान्जीलाई घरमा लगेर जेलमा जस्तो कैद गरेर राखेका हुन्छन्। कहाँसम्मको निर्दयी र घमण्डी मामा माइजू हुन् त, आफ्नै भान्जीलाई पनि आफ्नै घरमा लगेर अपराधीलाई जस्तो जेलमा बन्द गरेर राख्ने। आखिर अनुको के नै गल्ती थियो र? उनले त साँचो माया गरेकी छिन्। उनले मनैदेखि रमेशलाई मन पराउँछिन् र उनलाई माया गर्छिन्। मित्रज्यूहरू, जहाँसम्म मलाई लाग्छ यो कहानीमा धेरै खालको जालजेलहरू चाहिँ अवश्य नै छ। यता सीताको धागो रमेशसँग कता कता जोडिएको हामीले पाइन्छ भने त्यही रमेशको धागो फेरि अनुसित जोडिएको पनि पाइन्छ। मित्रज्यूहरू, मलाई लाग्छ सीताले रमेशलाई मनमा नै मन पराउँछिन् र धेरै माया पनि गर्छिन्। त्यही कारण त किचनमा रमेशले अनुलाई आफ्नै हातले खाना खुवाउँदै गर्दा उनलाई एकदमै नराम्रो लागेको थियो। उनलाई जलसी यानि जलन महसुस भएको थियो। तपाईहरुलाई के लाग्यो? आफ्नो राय तल कमेन्टमा लेख्न नबिर्सनुहोला। र मित्रज्यूहरू, यतिकैमा अनु घरभित्र जेलमा बस्दै बस्दै गर्दा उनले चिच्याउँदै र कराउँदै आफ्नो मामा माइजूलाई भन्छिन्, मलाई खुरुक्क खोलेर बाहिर निकालिदिनुहोस्, नत्र म प्रहरी बोलाएर तपाईहरुले आफ्नै घरमा मलाई कैद गरेर राख्नु भएको छ भनिदिन्छु भन्दै मामा माइजूलाई धम्की दिने काम पनि गर्छिन्। तर उनका मामा माइजूले भने अनुलाई एकदमै अँध्यारोमा राखेका हुन्छन्। झुटा कुराहरूमा जालजेल पारेर अनुको दिमागसित खेल्ने काम भने मामा माइजूले गरेका हुन्छन्। आखिर रमेश गरिब हुनुकै कारण अनुको मामा माइजूले अनु र रमेशलाई एक हुन नदिएका हुन् त? आखिर के रमेशको गरिब हुनु गल्ती हो? आखिर यदि दुई पैसा बढी छ भन्दैमा यत्रो घमण्ड गर्नु र गरिब मान्छेलाई मान्छे नै नसोच्नु, यो कहाँसम्मको न्याय हो? साथीहरू, कस्ता खालका दया माया नभएका, मनमा हरि नै नभएको, मान्छेलाई मान्छे नगर्ने खालका घनश्याम र उनकी श्रीमती दुवैजना। यहाँसम्म कि उनीहरू त झुठा पनि, घमण्डी सँगसँगै उनीहरू एकदमै झुठा पनि। अनुलाई नाना भाँती आमा बिरामी हुनुभएको छ, तिम्रो आमालाई तिमीले गर्दा धेरै पीडा भएको छ, उनी यहाँ हस्पिटलमा एडमिट छिन्, तिमीसित कुरा गर्न चाहन्नन् जस्ता खालका धेरै झुठा कुराहरू अनुको कानमा, अनुको दिमागमा भरेर अनुलाई गुमराह गर्ने काम भने त्यहाँ भइरहेको हुन्छ। र रमेश जेलबाट छुटेर आइसकेपछि सीता र रमेश दुवै मिलेर अनुलाई भेट्न भनेर घनश्यामका घरतर्फ आउँछन्। उनीहरू आँगनसम्म के पुगेका थिए, घनश्याम र घनश्यामकी श्रीमतीले उनीहरूलाई त्यहीँ रोकेर अब किन आएको, के गर्न आएको, के खोज्न आएको भन्दै प्रश्न गर्ने गर्छन्। र रमेश भने म अनुलाई भेट्न आएको, उसको अवस्था कस्तो छ बुझ्न आएको भन्दै जवाब दिन्छन्। तर घनश्यामले भने मलाई थाहा छ राम्रोसँग, त हाम्रो सम्पत्ति हडप्नलाई होइन तैँले अनुसित मायाको नाटक गरेको।
तैँले खुब अनुको सम्पत्ति भएभरको सम्पत्तिमा हक जमाउँला, सबै सम्पत्ति जति आफ्नो नाम गरौँला, सबै सम्पत्तिमा रजाइ गरौँला भनेर नै तैँले अनुलाई आफ्नो मायामा फसाएको होइन भन्दै आरोप लगाउँछन्। तर सीता भने रमेशको सपोर्ट गर्दै उसले यदि पैसैसित माया गरेको भए तपाईहरुले दिएको यति महँगो कपडा उसले च्यातेर किन फालिदिन्थ्यो? र रमेशले पनि आफ्नो पक्ष लिँदै भन्छन्, मलाई तपाईहरुको सम्पत्तिसँग कुनै मतलब छैन, मैले अनुलाई साँचो माया गरेको हुँ, म उसलाई हृदयदेखि नै प्रेम गर्छु र मलाई सम्पत्तिको कुनै लोभ लालच छैन भन्दै उत्तर भनिदिन्छन्। तर रमेशलाई पनि घनश्याम र उनकी श्रीमतीले गुमराह गरेर त्यहाँबाट फिर्ता पठाउन सफल हुन्छन्। उनीहरूले अनुको आमा बिरामी भएको, अनुको यो हरकतले र तेरो कारणले गर्दा अनुको आमा बिरामी भएको र अनुले नै तेरो अनुहार हेर्न नचाहेको र ऊ फेरि लन्डन फर्केर जाने प्लानमा छ भन्दै रमेशलाई गुमराह गर्न भने सफल हुन्छन्। मित्रजीहरू, यता सीताका श्रीमान भने टन्न रक्सी खाएर बाटैमा कुकुर जस्तो लडेका हुन्छन्। जिन्दगीमा यत्रो ठक्कर खाँदा पनि आफ्नै आमा बुबाले घरबाट कुकुरसरी बाहिर निकाल्दा पनि अझैसम्म सीताको श्रीमानको भने दिमाग ठेकानामा आएको छैन। उनी रक्सी खाएर त्यहीँ लडिरहेका छन् र तिनै सर जुन गाउँका मुख्य हुन्छन् तिनै बाटोमा आउँदै गर्दा उनले उनलाई रक्सी खाएर बाटोमा पल्टिरहेको देख्छन् अनि उनलाई किन तैँले यस्तो गरेको, घरमा गएर सुत, किन आफ्नो हालत यस्तो बनाएको भन्दै उनलाई सम्झाउने प्रयास गर्छन्। तर उनी भने उल्टै उनीमाथि नै खनिन्छन्। तसर्थ उनी आफ्नो बाटो लाग्छन्। उनी सीताको सासू ससुरालाई भेट्न भनेर सीताको सासू ससुराको घर पुग्छन्। उहाँ पुगेर उनले उनको छोराको हालतको बारेमा बताउँछन्। बाहिर धेरै चिसो छ, जाडो छ, खुन जाम हुन सक्छ, उसको मृत्युसम्म पनि हुन सक्छ, उसलाई गएर घर लिएर आउनुहोस् भन्दै उनीहरूसित आग्रह गर्छन्। तर सीताकी सासूले भने उसलाई मर्न दिनुहोस्, मरे नि मरोस्, बाँचे नि बाँचोस्, हामीलाई कुनै मतलब छैन, यस्तो छोराको हामीलाई कुनै खाँचो छैन भन्दै घरभित्र पस्छिन्। साथीहरू, तपाईँलाई के लाग्छ, सीताको जुन श्रीमानज्यूको यो हालत जुन छ आज आफ्नो आमाको जरुरत भन्दा बढी माया र अन्धविश्वासले गर्दा हो? मलाई भने जहाँसम्म लाग्छ उनी बिग्रनुको कारण नै आफ्नो आमाले उनलाई चाहिने भन्दा बढी माया गरेको र चाहिने भन्दा बढी महत्त्व दिएकै कारण उनको आज यो हालत छ जस्तो लाग्छ। र सोही कुरामा आज फेरि उनकी आमा भने विपरीत भएकी छिन्। जति उनले उनलाई अन्धो माया पहिले गर्थिन्, अहिले त्यति नै छोरामाथि घृणा गर्न थालेकी छिन्। मित्रजीहरू, के यो सही हो त? मेरो नजरमा भने आफ्नो सन्तानलाई उनीहरूलाई चाहिने भन्दा बढी माया गर्नु पनि नराम्रो र उनीहरूमाथि त्यति नै घृणा गर्नु पनि नराम्रो। छोराछोरीलाई जरुरतभन्दा बढी घृणा पनि गर्नु हुँदैन, किनकि आफूले जन्माएको सन्तान हो, जस्तै भए पनि माया त लाग्छ नै। तर माया गर्नुको अर्थ यो पनि होइन कि उनीहरूलाई जरुरतभन्दा बढी माया दिएर, उनीहरूलाई इम्पोर्टेन्स दिएर उनीहरू बिग्रनमा हामीले मद्दत गरौँ। यो दुईटै कुरामा चाहिँ सीताकी सासूलाई भने म गलत देख्छु। एउटा समाजमा राम्रो प्रभाव पार्ने काम पनि अवश्य गर्छ, किनभने यो सिरियललाई देखेर हामी सिक्न सक्छौँ आफ्नो सन्तानलाई चाहिने भन्दा बढी माया गर्न पनि नहुँदो रहेछ र उनीहरूलाई त्यति नै घृणा गर्नु पनि नहुँदो रहेछ भन्ने। मित्रजीहरू, यो सबै थाहा पाइसकेपछि जब मास्टरका कुरा सीताको ससुराले सुन्नुहुन्छ र उनकी नन्दले सुन्छिन्, उनीहरू सीताको श्रीमानलाई खोज्न भन्दै बाटोतर्फ लाग्छन् र उनीहरूले देख्छन् उनी बाटोमा टन्न रक्सी खाएर लडिरहेका छन्। उनीहरूले उसलाई उठाएर घर फर्काउने कोसिस त गर्छन्, तर असफल भने पक्कै हुन्छन्, किनकि उनी त रक्सी खाइसकेपछि पनि उनको शिरमा भने अझै पनि घमण्ड सवार छ। उनलाई लाग्दैन उनी कहीँ गलत छन्। उनलाई त लाग्छ उनकै बाउ आमाले उनलाई घरबाट निकालेर धेरै नराम्रो काम गरेका छन्, उनले यो देख्दैनन् कि उनले गरेको कार्य जुन थियो त्यो घरबाट निकाल्न त के, उनलाई जेलसम्म पुर्याउने लायकसम्म थियो। उनले भने अझै पनि आफ्नो परिवारलाई नै नराम्रो देख्छन् र सोही कारणले गर्दा म तपाईँहरूको लागि मरिसकेँ, तपाईँहरू मेरो लागि मरिसक्नुभयो, म जान्न घर फर्केर मेरो लागि यो यही घर हो भन्दै त्यही बाटामै तेर्सिन्छन्। र उनकी बहिनी भने कदापि मान्दिनन्। उनी बाबालाई सम्झाउँदै भन्छन्, होइन बाबा, दाइलाई लिएर जानुपर्छ, तपाईँले सुन्नु भएन सरले के भन्नुभएको थियो, दाइको मृत्यु पनि हुन सक्छ जाडोको कारणले गर्दा भन्दै बाबालाई सम्झाउँछिन्। बाबा भने हे हुँदैन, यस्ता गोरुलाई घर लैजानुभन्दा छोड्दै यहीँ भन्दै आफ्नो छोरीको हात समातेर घरतर्फ लाग्छन्। तर बाबाको मन त हो साथीहरू, आफ्नो छोराछोरी जस्तै बिग्रेको जस्तै भत्केको भए पनि कहीँ न कहीँ माया त लागिहाल्छ नै। सोही मायाकै कारण उनी भने त्यही छिमेकको एउटा केटा कहाँ गुहार माग्न पुग्छन् र उनलाई बोलाउँदै भन्छन्, हेर्न बाबु, मेरो छोरो त्यहाँ रक्सी खाएर लडिरहेको छ, त्यत्तिकै रातभरि त्यहीँ लडिरह्यो भने उसको स्वास्थ्यमा धेरै समस्या आउन सक्छ, मेरो लागि एउटा काम गर्दैन, त्यसलाई आफ्नो घरसम्म ल्याएर सुताइँदैन भन्दै आग्रह गर्छन्। उनले भने त्यस्तै हो भने आफ्नो घर किन लिएर जानु भएन त भनेर प्रश्न गर्छन्। तर उनले जवाब दिँदै भन्छन्, मैले कोसिस गरेको थिएँ बाबु, ऊ मानेन, ऊ अहिले हामीसँग रिसाएको छ, तेरो कुरा मान्छ, ल्याएर घरमा ल्याएर सुताइँदैन बाबु, र केही पकाएर पनि खुवाइदे भन्दै केही पैसाहरू उनको हातमा पार्छन्। तिनै केटा गएर सीताको श्रीमानलाई भने घर लिएर आउँछन् र उनलाई वहीँ सुताउँछन्। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो धेरै लामो हुन सक्छ, त्यसै कारण फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हवस् त, नमस्ते।